ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्य सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमो भगवते नारायणाय नमो नमः। भूतैर्महद्वीर्यैमा पुरो विभुर्निर्माय सेते अदमो सुपुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मकः स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। श्री राधा सर्वेश्वर भगवान की जय। श्रीमद्भागवत महापुराण की जय। आज की उत्सव की जय। जय जय श्री राधे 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 गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे। अथ अष्टम स्कन्धे द्वाविंशो पुष्पकः। आज 22औं अध्यायमा छौँ हामी अष्टम स्कन्धको। पहिला यसको पाठ श्रवण गरौँ, त्यसपछि अर्थ गर्नेछु। श्री शुकवाच। एवं विप्रकृतो राजन बलिर्भगवतासुरः विद्यमानोऽप्यभिन्नात्मा प्रत्याह विक्लवं वचः। बलिरुवाच अद्युत्तम श्लोक भवान् ममेरितं वचो बेलिकं सुरवर्य मन्यते करोमृतं तन्नः भवेत् प्रलम्बनं पदं तृतीयं कुरु शिष्णि मे निजं। बिभेमि नाहं निरयात् पदच्युतो न पाशबन्धात् व्यसनात् दुरत्ययात् नैवार्थक्लेशाद् भवतो विनिर्ग्रह दशाधुबाधादभृश मुद्विजयथा। पुंसं श्लाघ्यतमं मन्ये दण्डमर्हतमार्पितं यः नः माता पिता भ्राता सुहृदा चादिशन्ति त्वं न्यूनमसुराणां नः पारोक्ष्यः परमो गुरुः यो नः नेकमदान्धानां विभ्रंशं चक्षुरादिशत्। अस्मिन् वैरानुबन्धेन रूढेन विबुधेतरा बहवो लेभिरे सिद्धिं यामो वै हैकान्तयोगिनः। तेनाहं निगृहीतोऽस्मि भवता भूरिकर्मणा बद्धश्च वारुणैः पाशैर्नातिर्वृढेन च व्यथे। पितामहो मे भवदीयसम्मतः प्रह्लाद आविष्कृत साधुवादः भवद्विपक्षेण विचित्रवैशसं सम्प्रापितः पितस्तोत परमसुपित्रा। किमात्मनानेन जहाति योऽन्तः किं रिक्तहारैः स्वजनाख्यदस्युभिः किं जायया संसृतिहेतु भूयते भूतया मर्त्यस्य गेहै किमि आयुषो व्यय। इत्थं स निश्चित्य पितामहो महान् न अगाधबोधो भवतः पादपद्मं ध्रुवं प्रपेदेह कुतो भयं जनात् भीतः स्वपक्षक्षपणस्य सप्तमः। अथाहमप्यात्मविरिपोस्तवान्तिकं दैवेन नीतः प्रसभं त्यजितश्री। इदं कृपान्तान्तिकवर्ति जीवितं यया ध्रुवं स्तम्भमतीर्ण बुद्धते। श्रीशुकोवाच तस्यस्थं भासमानस्य प्रह्लादो भगवत्प्रिय जा आजगाम कुरुश्रेष्ठ राकापतिरिव स्थितः। तमिन्द्रसेन सोपितामहं श्रिया विराजमानं नलिनायते क्षणं प्रासुं पिसङ्गाम्बरमञ्जनस्त्विषं प्रलम्बबाहुं सुभगं समैक्षत। तस्मै बलिर्वारुणपाशवयन्त्रितः समर्हणं नोपजहार पूर्ववत्। ननाम मूर्ध्ना श्रुविलोललोचन सव्रीडनीचीनमुखो बभूवः। स तत्र हासीनमुदीक्ष्य सम्पत्तिं सुनन्दनद्याद्यनुगैरुपासितम् उपेत्य भूमौ शिरसा महामना ननाम मूर्ध्ना पुलकाश्रुविक्लव। प्रह्लादोवाच त्वैव दन्तं पदमैत्र्यमूर्जितं ऋतं तदेवाद्य तथैव शोभनं मन्ये महानस्य कृतो ह्यनुग्रहो।
विभ्रंसितो य श्रिय आत्ममोहनात्। यया हि विद्वानपि मुह्यते यत स्ततयो विचक्षे गतिमात्मनो यथा। तस्मै नमस्ते जगदीश्वराय वै नारायणाय अखिललोकसाक्षिणे। श्रीशुकोवाच तस्यानुशृण्वतो राजन् प्रह्लादस्य कृताञ्जले हिरण्यगर्भो भगवानुवाच मधुसूदन। बद्धं वीक्ष्य पतिं साध्वी तत्पत्नी भयविह्वला प्राञ्जलिः प्राणपोपेन्द्रं बभाषे वाङ्मुखी नृप। विन्ध्यावलिरुवाच क्रीडार्थमात्मन इदं जे त्रिजगत् कृतं ते स्वाम्यं तु तत्र कृदि कुधियो परैष कर्युः कर्तुं प्रलोभस्तव किमस्येत आह आवहन्ति त्यक्तहरियस्तोदमपरो पितकर्तुबाधाः। ब्राह्मोवाच भूतभावन भूतेश देवदेव जगन्मय मुञ्च मोचैनं सर्वस्वं नायमर्हति निग्रहं। कृष्णातेनेन दत्त्वा पुरलोका कर्मजिताश्च ये निवेदितं च सर्वस्यो महात्मा विक्लवयास्तिया। यत्पादयोरषठधिः सलिलं प्रदाय दुर्वाङ्कुरैरपि विधाय सतीं सपर्याम् अप्युत्तमः गतिमसौ भजते त्रिलोकीं दशान विक्लमभवना मथ कथमार्तिवृक्षतः। श्रीभगवानुवाच ब्रह्मण्यमनुगृह्णामि तद्विंशो विदुनो मेऽहं यन्मदः पुरुषः स्तब्धो लोकं मां वाचावमन्यते। यदा कदाचित् जीवात्मा संसरन् निजकर्मभिः नानायोस्विनिशोऽयं पौरुषीं गतिमा व्रजेत्। जन्म कर्म वयोरूपः विद्यैश्वर्य शौर्यधनादिभिः यद्यस्य न भवेत् स्तम्भस्तत्रायं मदनुग्रहः। मानस्तम्भः निमित्तानां जन्मादीनां समन्ततः सर्वश्रेयः प्रतिपानां धन्तमुन्हेनः मत्परः। एष दानवदैत्यानामग्रणीकृतिवर्धन अजय सीदजनायां मायां सीदन्नपि न मुह्यते। क्षीणरिक्तथश्च्युतः स्थानात् क्षिप्तो बद्धश्च शत्रुभिः ज्ञातिभिश्च परित्यक्तो यातनामनुयापितः। गुरुणा भर्तसितः सप्तो जयो सत्यं न सुव्रतः। छलैरुक्तो मया धर्मो नायं त्यजति सत्यवाक्। एष एष मे प्रापितः स्थानं दुष्प्रापममरैरपि। सा वर्णैरन्तरस्यामस्यायं भवितेन्द्रो मदाश्रय। तावत् सुतलमध्यस्तां विश्वकर्म विनिर्जितमितं यन्नाधयो व्याधयश्च क्लमस्तन्द्राः पराभव। नोपसर्गा निवसतां सम्भवन्ति ममेक्षया। इन्द्रसेन महाराज याहि भो भद्रमस्तु ते। न सुतलं स्वर्गिभिः प्राप्यार्थ्यं ज्ञातिभिः परिवारितः। न त्वामभिभविष्यन्ति लोकेशः किमुतापरे। स्वच्छासनादितिगान् दैत्यांश् चक्रं मे सुदयिष्यति। रक्षिष्ये सर्वतोऽहं त्वां सानुगं सपरीक्षदं सदा सन्निहितं वीरः तत्र मां द्रक्ष्यते भवान्। तत्र दानवदैत्यानां सङ्घाते भावासुरः दृष्ट्वा मदनुभावं वै सद्यकुष्ठो विनक्ष्यति। ॐ श्री श्रीमद्भागवत महापुराणे परमहंस्यां संहितायां अष्टमस्कन्धे वामन प्रादुर्भावे बलिवामन संवादो नाम द्वाविंशो पुस्तक। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री राधा सर्वेश्वर भगवानको परम अनुकम्पाबाट प्राप्त श्रीमद्भागवत महापुराणको दैनिक सत्सङ्गमा यहाँ उपस्थित मेरा आराध्य भगवान राधाकृष्ण भगवान मेरो नमन वन्दना छ। गुरुदेवहरूमा मेरो चरण कमलको वन्दना।
साथै यहाँ उपस्थित भक्तजनहरूमा मेरो राधे राधे। आज हामी अष्टम स्कन्धको द्वाविंशोध्याय भनेको 22 अध्यायमा छौँ, जहाँ वामन र बलिको यहाँ वार्तालाप चलिरहेको छ। दोहोरी भगवानले बलिलाई जब वरुण पास्त्रले गरुड देवले भगवानको आशय सम्झेर बाँधिदिनु भयो, त्यसपछि पनि बलि विचलित भएनन्। यहाँ एवं विप्रकृत हो राजन बलिर्भगवतासुर विद्यमानोप्य भिन्नात्मा प्रत्याह विक्लवं वचः। भगवानले अनेक उनलाई भङ्ट्याउन अनेक वचनहरू बोल्नुभयो, कति गाली गर्नुभयो नचाहिँदा नचाहिँदा पनि, तर पनि बलि एक रति पनि विचलित भएनन्। त्यसरी बलिरुवाच, त्यसपछि बलि के भन्छन् त, यद्युत्तम श्लोक भवान् ममेरितं वचो बेलिकं सुरवर्य मन्यते करोमृतं करोमृतं तन्न भवेत् प्रलम्बनं पदं तृतीयं कुरु शीर्ष्णि मे निजम्। हजुरको जुन तेस्रो पद छ भगवान, हजुरले मेरो शिरमा राख्नुहोस्। हजुरले भने जस्तो म विचलित हुनेवाला छैन, मैले केही गल्ती गरेको छैन र मेरा गुरुजनले मलाई जुन सल्लाह दिनुभएको थियो त्योबाट पनि म विचलित भएको छैन। हजुरले भनेर यहाँ अनेक कुराहरू भनेर बलि महाराजले भगवानलाई भन्नुभयो, हजुरले जब कृपा गर्न चाहनुहुन्छ त्यसपछि नै हामी बाटो आउनुहुन्छ। म असुर कुलको हुँ, ममा विभिन्न घमण्डहरू पनि आएका हुन्, मैले नचाहिँदा कार्यहरू गरेँ नै होला, त्यसमा हजुरको कृपा छ। आज हजुर कृपा गर्न नै असुर कुलमा यसरी आउनुहुन्छ घरिघरि। मेरा जुन हजुरबाका बालाई पनि हजुरले पार तार्नुभयो र मेरा हजुरबालाई हजुरका अनन्य भक्त हुनुभयो, जुन चाहिँ असुर कुलमा जन्मेर पनि उहाँले कति दुःख पाउँदा पनि हजुरको नाम स्मरण गर्न छोड्नु भएन। यो असुर जातिहरूले हजुरको द्वेष गरेर नै हजुरलाई प्राप्त गर्दछन्। जसरी मुनिजनहरूले हजुरलाई अनन्य भक्तिबाट प्राप्त गर्दछन्, त्यसरी नै असुरहरूले चाहिँ हजुरसित द्वेष गरेर नै प्राप्त गर्दछन्। आज मैले बाँधिनु पर्ने अथवा लाचार हुनुपर्ने कुनै कर्म गरेको छैन। मेरो सम्पत्ति हजुरले लिइसक्नु भएको छ, अब म बाँकी छु। मेरो शिरमा हजुरको तेस्रो पात जुन छ त्यो राखेर हजुरले चाहिँ यो प्रणलाई, मेरो प्रणलाई पुरा गरिदिनुहोस् भनेर विभिन्न स्तुति गर्नुभयो। बलिराजाले यसरी स्तुति गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा प्रहलाद महाराज त्यहाँ आइपुग्नुभयो। अत्यन्त आँखा कोमल जस्ता आँखा, यहाँ विभिन्न हात लामो लामो पिताम्बर धारण गर्नुभएका यस्ता बलि महाराजलाई त्यहाँ देखेर बलि महाराज के अरे प्रहलाद महाराजलाई देखेर बलि महाराज सधैँ आफ्नो पितामहलाई सधैँ पूजा अर्चना जुन गर्नुहुन्थ्यो, आज बाँधिनु भएको थियो, त्यो गर्न सक्नु भएन। मुन्टो निहुर्याएर मनमा नै उहाँको आदर पूजन गर्नुभयो। र त्यसपछि बलि महाराज भगवान प्रहलादले जब भगवानलाई त्यहाँ देख्नुभयो, अत्यन्त उहाँ पुलङ्कित हुनुभयो। उहाँको शरीर चाहिँ यसरी पुलङ्कित भयो, गदगद हुँदै भगवानको दर्शन पाउँदा। उहाँले त भगवानलाई चिनिहाल्नुहुन्थ्यो, तर उहाँ भगवानको दर्शन पाउँदा कति खुसी हुनुभयो। गएर साष्टाङ्ग भगवानलाई चरण कमलमा दण्डवत गर्नुभयो र भगवान प्रहलाद भन्नुहुन्छ, तो एव दन्तं दत्तं मद पद महेन्द्री मूर्जितं ऋतं तदैवाद्य तथैव शोभनं मन्ये महानस्य कृतो ह्यानुग्रहो विभ्रंसितो यः श्रिय आत्ममोहनात्। भगवान हजुरले नै यो इन्द्रलाई, यो बलिलाई इन्द्रपद दिनुभएको, हजुरको कृपा बिना कसैले पनि प्राप्त गर्न सक्दैन दिनुभएको थियो। आज हजुर नै यसको हरण गर्दै हुनुहुन्छ, यो सबै हजुरको कृपा हो। यसले यो सम्पूर्ण ऐश्वर्यहरू पाएर मत्त भएको अवस्था भएको हुनाले नै हजुरले यसो गर्नुभएको हो। हजुर धन्य हुनुहुन्छ, कसैलाई मातिन पनि दिनुहुन्न, आतिन पनि दिनुहुन्न भनेर बलि महाराजले यहाँ स्तुति गर्नुभयो। यसरी शुकदेवजी भन्नुहुन्छ, तस्यानुशृणतो राजन प्रहलादस्य कृताञ्जलि हिरण्यगर्भो भगवान वाचः मधुसूदन। त्यसै बेलामा हिरण्यगर्भ जुन ब्रह्माजी हुनुहुन्थ्यो, उहाँले यसरी प्रहलादजीको कुरा सुनेपछि केही बोल्न लाग्दै हुनुहुन्थ्यो। त्यही बेलामा बद्धं वीक्षपतिं साब्दी तत्पत्नी भयविहला प्राञ्जलि प्रणतोपेन्द्रं बभासे वाङ्मुखी नृप। त्यही बेला विद्या बलि आइन्, जुन बलिकी पत्नी थिइन्। तिनले चाहिँ भगवानलाई अञ्जली बाँधेर स्तुति गरेर भन्न लागिन्, क्रियार्थमात्मन इदं त्रिजगत कृतं ते स्वयं तु तत्र कुधियो परैष कर्यो कर्तुं प्रलोस्तव कियं किय किमस् एत आवहन्ति त्यक्तर्यस्तो वदवरोपित कर्तुवादा। हजुरले यो संसारको सृष्टि चाहिँ खेल्नको लागि गर्नुहुन्छ, कसलाई कस्तो बुद्धि दिने, कस्तो व्यवहार गराउने, कोबाट, यो सबै हजुरकोबाट नै हुन्छ भने आज बलिले जे गरे त्यो हजुरकै इच्छा अनुसार भइरहेको छ। फेरि बलिले त दिए त हजुरलाई आफ्नो सम्पूर्ण अर्पण गरिसके, हुँदाहुँदै आफ्नो शिर आफ्नो आत्मासम्म समर्पण गरिसके भने हजुरले बान्नुपर्ने कुनै कारण देख्दिनँ प्रभु भनेर यहाँ वृन्दावलीले भनेपछि ब्रह्माजी भन्न लाग्नुभयो, भूत भावन भूतेश देवदेव जगन्मय मुच्चैनं हृत सर्वस्वं नायमर्हति निग्रहं कृष्ण तेनेन दत्ता भूर्लोकाः म कर्माजिताश्चये निवेदितं च सर्वस्यो महात्मा विक्लवयाधिया। आत्मासम्म समर्पण गरिसके, हजुरले सबै थोक लिइसक्नुभयो, अब यिनलाई बाँधिरहनु कुनै आवश्यक छैन, यिनलाई मुक्त गरिदिनुहोस् प्रभु भनेर ब्रह्माजीले पनि अनुरोध गर्नुभयो। त्यसपछि भगवान भन्नुहुन्छ, ब्रह्मन यमनुगृह्णामि तद्विषो विधुनोम्यहं यन्मदः पुरुषस्तब्धो लोकं मां चावमन्यते यदा कदाचित् जीवात्मा संसरन् निजकर्मभिः नाना योस्विव निशोऽयं पौरुषीं गतिमा व्रजेत्। मानिसहरू आफ्नो कर्मले गर्दा पनि विभिन्न भोगहरू भोग्दछन्। मैले यिनलाई कतै भङ्टिहाल्छन् कि आफ्नो स्थानबाट पच्युत हुन्छन् कि भनेर धेरै अनायास कुराहरू पनि भने, नभन्नु भन्ने कुराहरू पनि भने, तर यी कति पनि विचलित भएनन्। यी परम भक्त हुन्, यिनलाई मैले परम देवताहरूले पनि नपाउने कुरा म दिँदैछु भनेर यहाँ भगवान्ले हेसमे प्रापितं स्थानं दुष्प्रापममरैरपि सर्वेणारन्तरः श्यामं भवितेन्द्रो मदाश्रय। यी ममरगण भनेको अमरगण जुन देवताहरू छन् तिनीहरूले पनि चाहना गर्ने जुन सुतल लोक छ त्यसको म यिनलाई सुम्पिँदैछु, जुन अहिले सुतल लोकमा विश्वकर्मा गएर त्यसलाई भव्य बनाउँदैछन् भनेर भगवान्ले भन्छ। ताव सुतलम अध्यास्तां विश्वकर्मा विनिर्जितं यन्नाधयो व्याधयश्च क्लमस्तन्द्रः भव भव पराभव नोपसर्गा निवसतां सम्भवन्ति ममेक्षया। भगवान्ले यसरी सुतलोकको स्थान दिनुभयो। त्यसपछि इन्द्रसेन महाराज याहि भो भद्रमस्तु ते सुतलं स्वर्गे स्वर्गिभिः प्राप्तार्थ्यं ज्ञातिभिः परिवारितः न त्वामभिभवस्यन्ति लोकेशा किमुपा किमुता परे स्वच्छासनातिगात दैत्यां चक्रं मेषु सुदयिष्यति। यिनलाई सुतलोक सम्पूर्ण आफ्नो परिवारसहित सुतलोक जान्छन्, जाउन् र यिनलाई केही कसैले केही गर्न खोजे भने मेरो सुदर्शन चक्र सधैँ यिनको रक्षा गर्नेछ भनेर भगवान्ले भन्नुभयो। यिनको सधैँ सबैले आज्ञा पालन गर्नेछन्, यदि कसैले गरेनन् भने मेरो सुदर्शन चक्रले त्यसलाई नाश गर्नेछ। रक्षिष्ये सर्वतोऽहं त्वां सानुगं सपरीक्षदं सदा सन्निहितं वीर तत्र मां द्रक्ष्यते भवान्। तिनले मलाई सधैँ आफ्नो नजिक पाइरहनेछन्, सधैँ दर्शन गर्न पाइरहनेछन्। तत्र दानव दैत्यानां सङ्घात ते भावासुर दृष्ट्वा मदनुभावं भए सद्य कुण्ठो विनक्ष्यति। यदि कसैले यिनको आज्ञाको पालन गरेन, कुनै असुरले यिनलाई दग्गा गर्न खोजे भने त्यो मेरो सुदर्शन चक्रले नाश गर्नेछ भनेर भगवान्ले यसरी बलि महाराजलाई आज र भगवान्ले भन्नुभयो यिनलाई अहिले त यस्तो भयो, अब सावर्णी मनुको पालामा यिनलाई इन्द्रासन पनि दिनेछु र अहिले चाहिँ गएर इन्द्रसेन भनेर अहिले चाहिँ गएर सुतलोकमा बसुन् र मेरो दर्शन सधैँ पाइरहन् भनेर भन्नुभएको छ। र अहिले भगवान् तिनै बलि महाराजको सुतलोकमा जानुभएको छ र यहाँ शयनको अवस्थामा हुनुहुन्छ, त्यहाँ चाहिँ भगवान् त्यहीँ जानुभएको छ भन्ने हाम्रो जुन मान्यता रहेको छ चतुर्मासमा। र आजलाई हाम्रो भागवत सत्सङ्ग यति नै। जय जय श्री राधे। राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे राधे राधे। सबै तिम्रो के चढाउँ भन, के चढाउँ भन, छैन केही चढाउँछु यो मन। जय जय राधे श्याम राधे श्याम राधे श्याम जय जय राधे श्याम। सबै तिम्रो के छ के चढाउँ भन, के चढाउँ भन, छैन केही चढाउँछु यो मन। जय जय राधे श्याम राधे श्याम राधे श्याम जय जय राधे श्याम। बलि महाराजले त आफ्नो सर्वस्व चढाउनु भयो, हामीसँग के छ र प्रभु? हामी पनि यही मन चढाउँ, भगवानमा सधैँ मन अर्पण गरौँ र जे गर्छौँ शुद्ध मनले भगवानमा अर्पण गर्दै गरौँ र यो संसारबाट पार तरौँ। जय जय श्री राधे।